दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियावालाकै साथ। तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ एकजना दिदी आउनुभएको छ हाम्रो मिडियामा। अत्यन्तै मिठो गीत गाउनुहुन्छ, एकदमै सुरिलो आवाजमा होइन, सबैलाई लट्ठ पार्ने खालको आवाज छ। आज दिदीका मुखारबिन्दुबाट मिठा मिठा गीतहरू सुन्नेछौँ। आउनुहोस्, साङ्गीतिक विषयमा रहेर कुराकानी गरौँ। पहिला दिदीलाई स्वागत गरौँ। स्वागत छ। तपाईँको छोटो परिचय तपाईँले नै दिनुहोस्।
नमस्ते, मेरो नाम लिना मगर, मेरो घर चाहिँ गोर्खा।
गोर्खा।
हजुर, अहिले हाल यतै काठमाडौँतिर हल्लिरहेको छु।
काठमाडौँमा हल्लिराख्नु भएको छ भने के को सिलसिलामा हल्लिनु भएको छ त काठमाडौँतिर?
अब पहिला पढ्नको लागि भनेर झऱ्यौँ, त्यस पछाडि चाहिँ अब पढ्दा पढ्दै यताउता अब बिहे भयो, बिहे भएपछि बच्चा बच्ची, अब पढाइ लेखाइ भन्दा अब त्यस्तै हो,
ए ए भनेपछि पढ्न झर्नु भएको काठमाडौँ, बिहे भयो, त्यसपछि बच्चा बच्ची भएपछि पढाइ त कता कता।
कता कता हो।
के छ गीतहरू गाउनुहुन्छ
हजुर, गाउँछु।
भनेपछि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
फ्यामिलीमा अहिले मेरो दुईवटा बाबु, म, हजुर, श्रीमान।
बाबुहरू हुनुहुन्छ? ए श्रीमान?
हजुर,
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले ग्रिल काम गर्नुहुन्छ।
ए जस काम नै गर्नुहुन्छ होइन।
हजुर,
ल सुरुमा एउटा मिठो आवाजमा गीत सुनौ, त्यसपछि फेरि कुराकानीले जोडाउँला।
हस्, म चाहिँ पुरानो भाका हाम्रो बिमा कुमारी दिदीको साइलो दाई
ए
सुनाउन चाहन्छु है त। सुन फल्छ नि साइलो दाई, यही माटो चलाए, किन जानु साइलो दाई हङकङ र मलाई। सुन फल्छ नि साइलो दाई, यही माटो चलाए, किन जानु साइलो दाई हङकङ र मलाई, किन जानु साइलो दाई हङकङ र मलाई।
यति नै हो?
धन्यवाद।
आहा, निकै मिठो आवाज रहेछ। यति मिठो आवाजलाई चाहिँ कहाँ गुम्साएर राख्नु भएको थियो हालसम्म?
अब त्यस्तै हो, पहिला गाउँमा हुँदाखेरि त अझ यति वनपाखामा गुनगुनाएर त हिँड्थेँ, तर त्यति धेरै अब सबैको माझ बसेर गीत गाउने थिएन। आफ्नो आवाज कस्तो छ के छ त्यो अरूले थाहा थिएन, कसैले भन्ने पनि थिएन। जे होस् काठमाडौँ छिरेपछि चाहिँ एउटा यो नेपाल लोक तारा भन्ने एउटा आएको थियो त्यतिखेर चाहिँ। त्यतिखेर यो दीपक परिकोटी सरहरू उहाँहरूले चाहिँ गर्नुभएको थियो, अडिसन गर्नुभएको थियो। त्यहाँबाट छानिएको मान्छेहरूलाई चाहिँ एउटा एल्बम गराइदिने भन्नुभएको थियो। अनि त्यसपछि त्यहाँ गयौँ। त्यहाँ जान पनि एउटा मेरो मामा हुनुहुन्छ, दृष्टिबिन क्षितिज आले मगर हुनुहुन्छ।
ए मामा, हजुर।
उहाँको कारणले चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ आहा, सबैले कति मिठो आवाज, यस्तो मिठो आवाज किन काहीँ कतै सुनिएन, किन नगाउने भन्ने। त्यहाँदेखि चाहिँ मलाई ए रहेछ है, मेरो पनि यति आवाज रहेछ नि, मैले नि गाउन सक्ने रहेछु भन्ने एकदम त्यहाँबाट थाहा पाएँ।
भने चाहिँ त्यहाँबाट थाहा पाउनुभयो तपाईँले।
त्यस पछाडि चाहिँ
के छ अब गीतहरू निकाल्ने श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? अब कतिपयको सुनिन्छ नि, अब बिहा भएपछि चाहिँ यो क्षेत्रमा होइन अगाडि बढ्न दिइन्न होइन, रोकिन्छ। तपाईँले चाहिँ कतिको सपोर्ट छ त? अब त यति मिठो आवाज छ होइन, कलाकार बन्नका लागि केही पाइलाहरू पनि चाल्दै हुनुहुन्छ होला।
मलाई त्यति रोकटोक चाहिँ छैन। जे होस् बिहे भए पछाडि अब बालबच्चा हुँदाखेरि चाहिँ म ब्याक भएँ एकदमै, बसेँ नै। त्यस पछाडि चाहिँ फेरि अब गर्नुपर्छ, गर नि त भन्ने चाहिँ यसो हौसला आँट दिनु चाहिँ दिइराख्नुहुन्छ र गर्नु त्यसो भन्नु भएर चाहिँ मैले फर्स्ट सुरुमा दोहोरी साझ मेरो पहिलो स्टेज भनेको डालीमा सुन्धारा
ए दोहोरी साझमा काम गर्नुहुन्छ? हजुर।
पहिला गर्दाखेरि। अनि त्यसपछि त्यहाँ चाहिँ नि मेरो सोल्टिनीले लिएर गएको मलाई, मेरो सोल्टिनी देवी आले, अनि उसको ऊ मार्फत चाहिँ त्यहाँ गएर गरेको।
ए देवी, हजुर।
त्यहाँ जे होस् धेरै गरेँ होइन, त्यही 6-7 महिना 8-9 महिना गऱ्यो। त्यसपछि फेरि मेरो बाबु सानै भएकोले म फेरि ब्याक बसेँ। त्यस पछाडि फेरि पनि अहिले फेरि आएको छु। जे होस् त्यो डालिमामा काम गरे पछाडि चाहिँ त्यहाँ काम गर्ने साथीहरूले चाहिँ मलाई यसो एल्बममा गीत गाऊ होइन भनेर चाहिँ दुईवटा एल्बममा चाहिँ मैले स्वर दिएको, आवाज दिएको छु।
स्वर पनि दिनु। फेरि एउटा तपाईँको भाका सुन्छौँ होइन, किनकि स्वर मिठो रहेछ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला।
म आफैले स्वर दिएको होइन, बैना एल्बमबाट चाहिँ सुनाउँछु।
ओके,
हे हे परी भन्यौ लाज लाग्यो मस्तै, तिमी झनै उदाउँदो जुन जस्तै आइछु तिम्रै छेउ, मन परे मायाले बैना रुमाल देऊ, लाज लाग्यो मस्तै तिमी झनै उदाउँदो जुन जस्तै आइछु तिम्रै छेउ, मन परे मायाले बैना रुमाल देऊ।
तपाईँले बढी सुन्ने गीत कसका हो, कसको गीत बढी मनपर्छ हजुरलाई?
मलाई बढी सुन्ने भनेको एकल गीतहरू, भीमा कुमारी दुराको पहिला पहिलाको पुरानो गीतहरू चाहिँ।
पुराना गीतहरू सुन्नुहुन्छ होइन?
हजुर।
त्यसो भए फेरि एउटा पुरानो गीत तपाईँलाई एकदमै मनपर्ने, गाउँदा पनि मजा लाग्ने खालको गाइदिनुहोस्, त्यसपछि फेरि कुराकानीलाई जोडौँला।
हे कता गयो मेरो हजुर, दिल चोरी जाने, दिल चोरी जाने, पर्खिएर मेरो हजुर बस्दैछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल, दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
आहा, निकै मिठो गीत। र दोहोरी साँझमा काम गर्छु भन्नुभयो होइन, रात्रिकालीन व्यवसाय र बच्चाहरू साना छन् होइन, म दोहोरी साँझमा काम गर्छु भन्नुहुन्छ, कसरी समय म्यानेज गर्नुहुन्छ?
समय
रातभरि उता ड्युटी गर्नु पऱ्यो, फेरि अब बिहान पनि उठ्न सकिन्न फेरि टाइममा होइन?
2 बजे छु। समय अब त्यो आफैले गर्ने कुरो पनि हो, जे होस् अहिलेसम्म गरेकै छु। 2 बजे फर्केर अब 3 बजेतिर सुत्यो, 8-9 बजे उठाइ हुन्छ। त्यस पछाडि अब घरको यताउता जस गरिरहेको छु। गाह्रो त हुन्छ नै त्यो पनि।
अलि छोरी मान्छेलाई भनिन्छ नि, पछि सुनिन्छ नि होइन, दोहोरी साँझमा काम गर्ने अलि बिग्रिएका हुन्छन् होइन, अलि हेर्ने नजर अलि फरक हुन्छ, त्यहाँभित्र गर्ने क्रियाकलाप होइन अर्कै खालका पनि हुन्छन् भन्ने चाहिँ हल्ला सुनिन्छ कि यस विषयमा चाहिँ के भन्नुहुन्छ? खासमा यथार्थ के हो, दोहोरी साँझभित्र हुने के हो, दोहोरी साँझ के हो, बताइदिनुहोस्।
त्यो हेर्ने मान्छेको नजर सिधै अब के काम गर्छ दोहोरी साजमा, हरेक मान्छेले ए भनेर अलिकति
अलि हेर्ने नजर होइन, त्यो त सोच्ने नजर अलिक फरक देखिन्छ।
फरक नै हुन्छ, अलिक फरक नै हुन्छ। जे होस् दोहोरी साजभित्रै हरेक कुरा सबै नराम्रै हुन्छ भन्ने होइन, किनभने दोहोरी साज राम्रो हो, जान्ने बुझ्ने त्यहाँ गएर यसो हेर्ने बुझ्ने मान्छेलाई मात्रै हो होइन, बुझेको हुन्छ त्यहाँ गइराखेको हेरिराखेको जस्तै हामी होइन। अनि जे होस् दोहोरी साज नराम्रो भनेको चाहिँ त्यही हो, अब दोहोरी साजभित्र सबै मान्छे राम्रो हुन्छ भन्ने पनि हुन्न, सबै मान्छे नराम्रै हुन्छ भन्ने पनि हुन्न।
केही कलाकारहरूले चाहिँ त्यस्ता खालका पनि हुनुहुन्छ।
त्यही हो, केही मान्छेले गर्दा चाहिँ नि दोहोरी साज भन्ने यस्तै हो भन्ने पर्न गएको मात्रै हो। तर दोहोरी साजभित्र चाहिँ त्यस्तो नराम्रो हुने, त्यस्तो नराम्रो त्यस्तो चाहिँ हुन्न, आफूमा भर पर्ने कुरो हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि त्यसमा आफू ठिक हुनुपर्छ।
आफू ठिक हुनुपर्छ।
केही कलाकारहरूले चाहिँ त्यस्ता गतिविधि देखाएको हुनाले चाहिँ सबैलाई हेर्ने नजर चाहिँ त्यस्तो देखिएको होला होइन।
देखाउँछ नजर नराम्रो भएको हो हो।
र फेरि गीत गाइदिनुहोस्, त्यसपछि फेरि कुराकानी गरौँ ल।
एक मन भन्छ बिर्सनै पर्छ, अर्को बल गर्छ, बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ।
निकै मिठो होइन। के छ, दोहोरी साँझमा काम गर्छु भन्नुहुन्छ र यो क्षेत्रमा होइन अगाडि बढ्नका लागि, एउटा कलाकार बन्नका लागि, एउटा गायिका बन्नका लागि कतिको दुःख हुँदो रहेछ, कतिको दुःख सुख खेप्नु पर्दो रहेछ यो सहरमा?
सहरमा कलाकार बन्नु एकदमै गाह्रो छ, दुःख हुन्छ।
के के कुराले दुःख दिँदो रहेछ?
एक त अब आर्थिक होइन, आर्थिक पनि हो।
आर्थिक
एक त अब कसैको सपोर्ट, अब राम्रो मान्छेको यसो सपोर्ट यताउता भएन भने झन् त्यसै पछाडि भइयो, त्यस्तै हो।
सपोर्ट, त्यस्तै कुराले चाहिँ सताउँछ होइन।
हजुर,
तपाईँले पनि त्यस्तो दुःखदायका क्षणहरू छन् कुनै बेला दोहोरी साँझमा जाँदा अनि घर फर्किँदा कुनै बेला हुन्छ नि यस क्षेत्रमा यात्रा गरिराख्दा त्यस्ता खुड्किलाहरू छन्, त्यस्ता गाह्रो परेको समयहरू?
मलाई चाहिँ त्यस्तो धेरै त्यस्तो चाहिँ मलाई भएन, किनभने दोहोरी साज पनि मैले त्यति अहिले त्यति धेरै पहिला सुरुमा पाइला टेक्दाखेरि मैले त्यही 6-7 महिना त्यहाँभन्दा गरेन। त्यसपछि मेरै अब आफ्नै कारणले म अलिकति ब्याक भएको। अहिले पनि खासै त्यति धेरै भएको छैन। मैले अहिले पाइला टेकेको 1-1.5 वर्ष मात्रै भयो।
1-1.5 वर्ष भयो होइन,
1-1.5 वर्षभित्रमा मैले खासै त्यस्तो नराम्रो त्यस्तो केही झेल्नु परेको छैन।
झेल्नु परेको छैन।
हजुर।
कतिपय कलाकारहरूलाई त्यस्तो परिराखेको हुन्छ अनि हजुरलाई पनि त्यस्तो पर्न गयो कि भनेर सोधेको। र आवाज मिठो छ, आज पहिलोपटक मिडियामा हो, फेरि पनि म गीत गाउन आज धेरै लगाउने छु।
घर पानी सेउलाले गरेको छोरीको करीमाई हारेको, घर पानी सेउलाले मारेको छोरीको करीमाई हारेको, छोरीको करीमाई हारेको।
यति नै छोटो गाउनुभयो तर मिठो गाउनुभयो। तपाईँको घर चाहिँ गोर्खा, माइत चाहिँ कता?
मेरो घर चाहिँ माइत चाहिँ गोर्खा हो, घर त उहाँ सर्लाही हो।
ए माइत घर चाहिँ सर गोर्खाको मान्छेले सरलाई बिहे गर्नु भएको छ। यो मागी विवाह कि भागी विवाह, एरेन्ज कि
भागी विवाह हो।
यो भागेर गर्नुभएको भनेपछि गोर्खाको मान्छे सल्यानमा होइन। कसरी भेट भयो सरलाई उहाँसँग?
सर्लाही, सर्लाही जे होस् बसाइ नजिक नजिक त्यस थियो।
ए बसाइ नजिक थियो अनि घर परिवारले केही भन्नु भएन
हजुर। घर परिवारले
यसरी भागेर हिँड्दा?
नराम्रो मान्नुभयो अब त्यसरी जाँदाखेरि होइन, किन माइतको एउटै छोरी, दाजुभाइ दिदीबहिनी कोही पनि छैन, म एउटै छोरी हो।
ए दाजुभाइ कोही पनि एउटै छोरी हुनुहुन्छ?
एउटै छोरी, अनि जो नराम्रो मान्नुभयो।
ए
बुवा हुनुहुन्न, मम्मी एक्लै हुनुहुन्छ।
बाबा पनि हुनुहुन्न? के कारणले बित्नुभयो? पहिले हो कि?
पहिला नै हो, मलाई सानै हुँदाखेरि नै।
भनेपछि मम्मीले कसरी चलाउनु भएको छ घर व्यवहार? कहाँ हुनुहुन्छ?
मम्मी त अहिले गोर्खै हुनुहुन्छ, घर एक, हजुर एक्लै हुनुहुन्छ।
ए गोर्खै हुनुहुन्छ, जस एक्लै हुनुहुन्छ। ए मम्मीले हेर्नु पर्दैन हजुरले?
जान्छौँ, म पनि गइरहेको हुन्छु।
भनेपछि एक्लै नै हुनुहुन्छ गोर्खामा मम्मी चाहिँ, खुसी साथ बस्नु भएको छ जे होस्।
हजुर हजुर गइरहन्छौँ। हजुर।
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, अब एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
एकदमै पुरानो, मलाई एकदमै मनपर्ने फुलो निमपत्ता अहिले चाहिँ।
ए फुल्यो निमपत्ता।
जानु भयो परदेशी छु। आउने दिन गनेर फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, परदेशी बनेर बसेको छु, आउने दिन गनेर फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
आहा, निकै मिठो गीत होइन। अब धेरै कुराकानी गर्न मन त थियो, के गर्नु समय छैन। फेरि हामी अर्को भिडियोमा कुनै दिन यसरी कुराकानी गरौँला। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो आवाज, मेरो स्वर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, जस्तो लाग्छ जे लाग्छ लाइक कमेन्ट सेयर यसो गरिदिनु होला भन्न चाहन्छु। र सबभन्दा एकदमै धेरै धन्यवाद मेरो चन्द्र भाइलाई, मलाई यहाँसम्म हजुरहरूसम्म आउने एकदमै जुराइदिनु भयो भाइले।
ए